दर्शकवृन्द, यहाँ चाहिँ बालेन शाह यहाँ आउने भनिसकेपछि इटहरीमा एकदम घुइँचो लागिरहेछ। दर्शकबिन, बालेन शाह झट्टै हेर्दा सिनेमाको हिरो जस्तो देखिने, जहाँ क्रेज यस्तो छ सुनसरी इटहरीको चोकमै। दर्शकबिन, बालेनलाई कतिपय हेर्नको लागि आउँछ भने फागुन 21 को चुनाव आउँदैछ र बालेन यहाँ गाडीदेखि हेलो हाई मात्रै गर्ने, चुपचापसँग एक वचन नबोले पनि मान्छेले एक किसिमको मन पराउँछ। दर्शकबिन, आखिर के यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका बालेन शाह झापा 5बाट जित्छ त? यदि हार्यो भने उहाँको हालत के होला? क्रेजको हिसाबमा त उहाँलाई सबैले माया गर्छ र यतिखेर यो बालेन शाह चाहिँ इटहरीको पश्चिम साइडमा आएको छ र यति भिड छ, तर उहाँले यहाँ भाषण भने अभिव्यक्ति कुनै दिँदैन, एक वचन बोल्दैन। कुनै भने वचन धेरै बोलेर कहाँ पुगे र कुनै वचन एक शब्द नबोलिकन उहाँले यति धेरै लोकप्रियता कमाएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले म प्रत्यक्ष प्रसारणमा छु, जहाँ चाहिँ यो इटहरीको यो दृश्य हो। अब के हुन्छ त, यहाँ एकदम जाम छ एक तर्फबाट र तपाईँहरू हेर्नुहोस् र बालेन शाहले गरे के त आखिरी सबै पूर्वमा र पूर्वको यति धेरै मन ताने तर एक वचन नबोलिकन भएको चाहिँ के छ त आखिरी? के आखिरी यो सबै भोटरहरू त कसैले त हेर्नको लागि मात्रै पनि आउने गर्छन् भने कसैले फोटो खिच्नको लागि र भोट लाउने आखिरी को हो? आखिरी बालेन शाहले जित्ने र उहाँको पार्टीले जित्ने कति सिट हो? आउनुहोस् है त हेरौँ। एकदम घुइँचो। बालेन शाह यहाँ आउने भनिसकेपछि इटहरीमा एकदम घुइँचो लागिरहेछ र यहाँनिर एकदम प्रहरीलाई पनि हमे हमे भइरहेछ। यहाँ एकदम यस्तो खालको भइरहेछ है। यहाँ चाहिँ निकै हट्नु भनेर भनिरहेको छ। यहाँ सुरक्षाकर्मीहरूलाई निकै गाह्रो भएछ, हामी हामी भएछ। यहाँ बालेन शाह आउँछ भनेर यहाँ इटहरी, यो चाहिँ पश्चिम लाइनको इटहरीको पश्चिम लाइन हो यो, पश्चिम लाइन है यो, पश्चिम लाइनको सफारी यता हो है। यहाँ एकदम स्वागतको लागि चाहिँ तयार भएका दृश्य देखिन सकिन्छ। यहाँ निकै माहौलहरू। नमस्कार नमस्कार नमस्कार। अनि आज चाहिँ हामीले रोकिरहेको दृश्यहरू छ।
हेलो बा, घन्टी घन्टी बजाऊ घन्टी।
होरन मजा, होरन होरन। ल हजुर, एकदम ठिकै छ। यहाँ बालेन आयो भनेर धेरै यहाँ यो चाहिँ यो पश्चिम रोड एकदम घुइँचो भइरहेछ है।
हो, एकदमै।
अब के कसो हो?
बाँडिस त एमाले काङ्ग्रेस माओवादी बनाइस, भुत्रा पाइस तेरा पाउ हामी नेपाली।
ए
मर्डर गरिन्छ मर्को। यो स्विजरल्यान्ड भन्दा नि राम्रो देश हुन्थ्यो हाम्रो। स्विजरल्यान्ड विश्वको सबभन्दा सुन्दर देश हो नेपाल। हामी नेपाली हो। यहाँ मधेसी अरे पहाडे अरे,
यहाँ बाटो अब यहाँ रिसाइरहेछ, रिसाइरहेछ हौ। यहाँ यात्रुहरू रिसाइरहेछ है, यात्रुहरू रिसाइरहेछ। अलिक बाटो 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 चाहिँ गरिदिउँ है।
खबरदार हामी नेपाली, जय नेपाली।
यहाँ अलिक तल जानु अरे सर, उयो बाटो के अरे यात्रा गर्नेहरू रिसाइरहेका छन्, थोरै रिसाइरहेका छन्। ल है ल, सजीकरण गरौँ है साथी हो। ल यहाँ चाहिँ बालेन शाह आउँछ भनेर इटहरीको, यो चाहिँ विशेष गरी पश्चिम लाइनको म्याजिक लाइन ठाउँ भन्छ। अनि यहाँ एकदम घुइँचो छ, आउनु आँटेको खालको कुरा छ यहाँनिर। सशस्त्र प्रहरी, नेपाली सेना तथा प्रहरीहरू सुरक्षितको लागि
सेना आउनु भयो चाहिँ आएको क्या।
सबैहरू आइरहेछ। यहाँ हाम्रो सशस्त्र प्रहरी बलहरू एकदम सुरक्षितको लागि।
भावी प्रधानमन्त्री आउँदैछ बालेन्द्र शाह।
प्रधानमन्त्री नै हो
भावी मन्त्री हामीले बनाउने लक्ष्य लिएका छौँ।
हजुर। अहिले नै बनाइ हाल्ने कि पछि मात्रै फागुन 21 गते?
होइन, फागुन 21बाट उता नै हुन्छ। अहिलेदेखि हाम्रो प्लान छ, अहिले नै हो।
अहिले नै हो। ल ठिक छ।
पहिले
ल
चारैतिरबाट हामीले त्यो एजेन्डा बनाइसकेका छौँ।
ल, अहिले निकै ठुलो घुइँचो यो, किनभने आफैमा यो चाहिँ पश्चिम लाइन काठमाडौँ जाने बाटो हो।
अब बुढाहरूको पालो गइसकेको छ क्या।
इटहरीमा अरू पार्टीको जमाना जफत हुँदैछ यसपालि। इटहरी सबै पार्टीको जमाना जफत हुन्छ।
यसपालि
पुराना सबै पार्टीको जमाना जवाफ हुँदैछ। पुराना पार्टीको काम छैन, पुराना पार्टीले केही गरेका पनि छैनन्।
2/3 जनामा भोट घन्टीले ल्याउँछ, दुई मत छैन यसमा।
जति पनि गरेका छन् सबै भ्रष्टाचारी, अन्याय, अत्याचार, जनतालाई दलदलमा फसाएका छन्। नराम्रो काम मात्रै गरिरहेका छन्।
ल अलि साइडतिर गरिदिनु है ल।
यो कुरो सबै हामीले बुझ्न जरुरी छ।
खै त आउँछ आउँछ बालेन भन्छ, खै आउनु आएन त अहिलेसम्म।
आउने बेला हुँदैछ हजुर।
कति बजी आउने ठ्याक्कै भन्नुहोस् त, ठ्याक्कै कति बजी रहेछ सेड्युल?
लगभग आउने समय त अब के प्राविधिक गडबडी भइरहेको होला, आउने समय त भइसकेको हो, हामीले पाएको समय त भइसकेको हो।
ए।